डिजे टेन्ट ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ, जहाँ म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। बेटा 3 एउटा एकदमै पावरफुल एम्प्लिफायर हो र मेरो एकजना डिजेवाला भाइले कमेन्ट गर्नुभएको छ यो एम्प्लिफायर कस्तो छ भनेर। यो एम्प्लिफायरमाथि हामी ट्रस्ट गर्न सक्छौँ कि नै, अनि यो एम्प्लिफायरमा टप चलाउने कि बेस चलाउने, यो एम्प्लिफायरको बारेमा पुरा आज तपाईँ छर्लङ्ग हुनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो च्यानलमा मैले चाहिँ डिजे टेन्ट सम्बन्धी भिडियो हालि नै रहनेछु, त्यही भएर च्यानल सब्सक्राइब गरेर घन्टाको बटन पनि दबाइदिनु होला र भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र पछिल्लो भिडियो पनि हेर्नुहोला। स्ट्रेन्जर PBT 501 मा कतिवटा हर्न वा स्पिकर चलाउने भनेर भिडियो बनाएको छु। सबैभन्दा पहिला त म तपाईलाई बेटा 3 एम्प्लिफायर होइन, बेटा 3 एउटा कम्पनीको नाम हो, ब्रान्डको नाम हो। यो कम्पनी, यो ब्रान्डले स्पिकर, एम्प्लिफायर, अडियो इक्विपमेन्टहरू बनाउने काम गर्दछ र यसको स्थापना 1988 मा भएको हो। यो चाइनिज कम्पनी हो। तपाईँ भिडियो पुस गरेर एकचोटि यो प्याराग्राफ पढ्नुहोस्। चाइनिज कम्पनी भन्नुको मतलब यसको माल खराब हुन्छ भन्नु छैन। चाइनिज टेक्नोलोजी एकदम राम्रो हुन्छ, तर त्यो टेक्नोलोजी युरोप, अस्ट्रेलिया, अमेरिका जस्तो कन्ट्रीमा जान्छ, हामीले किन्न सक्दैनौँ। त्यो भएर त्यसको कपी प्रयोग गर्दै आइरहेको छौँ हामीहरू। तर आजको यो भिडियोमा तपाईँ ओरिजिनल बेटा 3 को बारेमा जानकारी पाउनुहुनेछ। एक्चुअलमा चाइनिज माल, चाइनिज टेक्नोलोजी एकदम राम्रो हुन्छ र त्यो यति महँगो हुन्छ कि हामी नेपालीहरू किन्नै सक्दैनौँ। त्यही भएर त्यसको कपी प्रोडक्ट युज गर्दा गर्दा हाम्रो माइन्डमा एउटा यस्तो नेगेटिभिटी सेट भइसकेको छ कि चाइनिज माल राम्रो हुँदैन, तर त्यो गलत हो। चाइनिज माल दुई किसिमको हुन्छ, एउटा एकदम A1 क्वालिटीको, अर्को थर्ड क्लास क्वालिटीको। तर यो चाहिँ ओरिजिनल क्वालिटीको हो। यो बेटा 3। बेटा 3 कम्पनीले धेरै मोडलको एम्प्लिफायरहरू बनाएको छ, तर क्लास डी अनि क्लास एच दुईवटा क्लासको एम्प्लिफायरहरू बढी बनाएको छ। स्पिकरहरू पनि धेरै नै बनाएको छ, सानो स्पिकरदेखि लिएर ठुलो ठुलो बेस स्पिकर पनि बनाएको छ, लाइन एरे पनि बनाएको छ यसले। यो एम्प्लिफायरको वेट चाहिँ कम कम हुन्छ, जस्तो इन्डियन टेक्नोलोजीको अहुजा ट्रान्सफर्मर बेस्डवाला भन्दा यो एम्प्लिफायरको वेट एकदमै कम हुन्छ। यो कम्पनीले आफ्नो प्रोडक्टमा 1-2 सालको ग्यारेन्टी पनि दिने गर्दछ। यसको पार्ट पूर्जाहरू धेरै जसो ठाउँमा नमिल्न पनि सक्छ, यदि एकचोटि बिग्रियो भने धेरै ठाउँमा नमिल्न सक्छ, केही दिन वेट गरेर या अर्डर गरिसकेपछि मात्रै आउँछ होला। र यसको क्वालिटी ठिक ठिकै छ, तर अहिले हाम्रो ओल्ड यानि कि पुरानो टेक्नोलोजीले बनेको अहुजा जस्तो कम्पनी बढी भरोसा गर्छौँ यो नयाँ टेक्नोलोजीभन्दा। त्यही भएर यसको मार्केट खासै अगाडि आएको छैन, तर आइरहेछ, हेर्न बाँकी छ। यो एम्प्लिफायरको आवाज सवाज सब ठिक ठिकै हुन्छ, त्यो क्वालिटी पनि राम्रै छ, तर मार्केटमा खासै राम्रोसँग एभाइलेबल भएको छैन। त्यो एथोराइज्ड डिलरबाट कन्ट्याक्ट गर्नुहोला। यसको पर्फर्मेन्स राम्रै छ, तपाईँ ट्रस्ट गर्न सक्नुहुनेछ, यो खासै धोका दिने खालको छैन। क्लास डीवाला एम्प्लिफायर चाहिँ तपाईँ टपको लागि लाइभ प्रोग्राममा प्रयोग गर्नुहोला र क्लास एचको एम्प्लिफायरहरू चाहिँ बेसको लागि प्रयोग गर्नुहोला। 4 च्यानलको एम्प्लिफायर प्रयोग गर्दा एउटै एम्प्लिफायरबाट तपाईँ 8वटासम्मको टप चलाउन सक्नुहुनेछ। बढी एम्प्लिफायर बोक्न यताउता झन्झटबाट बच्नुहुनेछ, त्यही हो फाइदा। र यो बेटा 3 को धेरै मोडलहरू छन्, 2 च्यानलको एम्प्लिफायर पनि छ, 4 च्यानलको एम्प्लिफायर पनि छ। 2 च्यानलको एम्प्लिफायरको रेट 20,000सम्म पर्छ भने 4 च्यानलको एम्प्लिफायरको रेट 40,000, यो भारू रेट हो, त्यो 40,000 30,000को बिचमा पाउँछ। त्यो अपडाउन पनि हुनसक्छ 1-2 हजार, यो एप्रोक्स प्राइस हो। कुन एम्प्लिफायरमा कति स्पिकर हाल्ने भनेर तपाईँ त्यो एम्प्लिफायर किन्ने बेला एम्प्लिफायरको म्यानुअल हेर्नुहोला, त्यहाँ लेखेको हुन्छ 4 ओहममा 1500 वाट या 1000 वाट निकाल्छ भनेर। त्यही हिसाबले कनेक्सन गर्नुहोला, स्पिकरहरू चुज गर्नुहोला, राम्रो पर्फर्मेन्स पाउनुहुनेछ। र यहाँ मैले DT8004 8004 मोडलको एम्प्लिफायरको स्पेसिफिकेसन लेखिदिएको छु। यसको चाहिँ 4 ओहममा 2500 वाट पर च्यानल निकाल्छ, यानि कि यसमा तपाईँ 4वटा डुअल दुई दुई हजारको बास चलाउन सक्नुहुनेछ।
एम्प्लिफायर किन्नुभन्दा पहिला त्यो एम्प्लिफायरको स्पेसिफिकेसन हेर्नुहोला, त्यसको वाटेज कति छ, कुन कति ओहममा कति वाट निकाल्छ, त्यही अनुसार स्पिकरहरू चुज गर्नुहोला। फेरि रिपिट गर्छु, यो एम्प्लिफायरमा भरोसा गर्न सक्नुहुन्छ, त्यस्तो धोका दिनेवाला छैन र यो एम्प्लिफायरमा तपाईँ टप र बेस दुइटै चलाउन सक्नुहुन्छ। बेटा 3 एम्प्लिफायरको बारेमा अरू पनि केही प्रश्नहरू छन् भने तपाईँ तल कमेन्ट गर्नुहोला। यो भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस्। जय नेपाल।